उहाँसँगको भिजन भनेको जनताले पत्याउने भनेको उहाँले काम गरेर देखाएको छ। अब बोले मुखले बोलेर हुँदैन, मुखका भरले, भाषण गरेका भरले, लेखेका भरमा, टेबलमा बसेर लेखेका भरले देश नबन्ने रहेछ भन्ने खालको पुष्टि भएर प्रष्ट एकदम दुध र पानी छुटिसकेको छ देशमा।
नेपाली जनता बेच्न पाइँदैन। भोट केमा? भोट केमा?
त्यो एकता गठबन्धन गरेर के हो त्यो, किनभने उनीहरूले मिली मिली खानका लागि त्यो गठबन्धन गरेको, एक्लै मिलेन, एक्लै खान पाइँदैन, किनभने त्यो मिलेर।
दान
दान बहादुर घिमिरे, धरान 11 घिमिरे।
घिमिरे। ओके, तपाईँ श्रम संस्कृति पार्टीको केमा हुनुहुन्छ?
मेरो श्रम संस्कृति पार्टीको, मेरो नाम त पार्टीको त श्रम संस्कृति पार्टी नै हो नि।
होइन, कुन पदमा हुनुहुन्छ तपाईँ?
म पद त मेरो छैन, म सल्लाहकार हो, सल्लाहकार समिति सदस्य नै भन्दा पनि हुन्छ, मलाई पद चाहिँदैन।
ए, सल्लाहकारमा। हजुर, कति वर्षको हुनुहुन्छ अहिले?
म अहिले 68 वर्ष लाग्ने, 67 वर्ष पुगेर साउनदेखि।
68 वर्षको उमेरमा अहिले हिँडिराख्नु भएको छ।
अहिले 68 वर्षको उमेरमा अब चलखेल गरिरहेको छु।
अब यो कतिपयले भन्छ नि हर्क साम्पाङजीको पार्टी त जातीय पार्टी हो, राईको पार्टी हो भन्छ नि, यस विषयमा के भन्न चाहनुहुन्छ?
यस विषयमा त हामीलाई त त्यो दुई कुरै छैन, त्यो हामीलाई थाहै छैन। यहाँ विरोधीले भनेर कहाँ हुन्छ र?
आरोप त्यस्तो आइरहेको छ,
आरोप मात्रै त्यस्तो हो, किनभने त्यो कसरी फसाउनु, कसरी पछाडि पार्नु, कसरी त्यो उसलाई टुक्र्याउनु, उसलाई चाहिँ सिद्ध्याउने खालको मान्छेले यो कुरा गरेको हो। जातीय पार्टी नै छैन यहाँ हाम्रोमा।
जातीय पार्टी
हाम्रो त्यो किनभने जात जातिमा विभाजन गरेर, अब पार्टी पार्टीमा विभाजन गरेर बिग्रिएको छ देश। अनि ऊ कसरी त्यस्ता तरिकाले उहाँले त्यो अभियान गरेकै होइन। पहिले नै एकचोटि यस्तै यस्तै अब यो के भने उहाँको के हाडबिनाको जिब्रो लटपटी हो कि के हो र अलिकति चमारे भनेको कारणले गर्दा थोरै पहिले उहाँ चुनावबाट जितेर आएकै एक डेढ वर्ष पछाडि उहाँले चाहिँ त्यो खालको कुरा गर्नुभयो अरे भन्थ्यो, तर मैले चाहिँ नसुनेको, नभएको कुरा गर्नु हुँदैन। हामी सँगै छौँ, एउटै भाँडा भात पकाएर खाएका छौँ। बाहुन ती छन्, छेत्री ती छन्, राई ती छन्, मगर ती छन्, लिम्बू ती छन्, त्यहाँका जति जे भएका जति जाति जनजाति आदिवासी सबै बाहुन सबै ती हामी एउटै भाँडा भात पकाएर खाएका छौँ।
भनेपछि यो मान्छेले आरोप लगाएको
मान्छेले आरोप लगाएको मात्रै हो।
के छ अब श्रम संस्कृति पार्टीको चाहिँ कति मत आउला, कति सिट जित्ला, के छ तपाईँको?
होइन, यो हाम्रो श्रम संस्कृति पार्टी त यति मत उति मतको कुरै छैन, बहुमत लिइदिन्छ, बहुमतै लिइदिन्छ। अब किनभने मान्छेले अब चिनिसके, अब समय आइसक्यो। समयको कुरा भनेको अब सबैले नेपाली जनता त अब त किन विज्ञानको जमाना छ, यो भनेको बुर्जुवा जमाना होइन। यो जमानाले किनभने मान्छेलाई उछल पुछल गराएर वाक्क लाएर पार्टीहरूले चाहिँ खेलबाड गरेर आफू आफू धनी हुने, आफू आफू बाचा हुने, आफू आफू जान्ने हुने भएका कारणले गर्दाखेरि अब लाटाले पनि बुझिसकेको छ यहाँका।
अब एउटा प्रसङ्गतिर जाउँ, तपाईँले हर्क साम्पाङको खास उहाँको कुन पाटो चाहिँ, कुन सिद्धान्त चाहिँ तपाईँलाई सबैभन्दा मन परेर यतिखेर?
मलाई त किनभने उहाँको किनभने यो देश र जनताको उहाँलाई हित छ। यो देश र देश बनाउनु पर्ने, देशले अब अरू तरिकाले देश बन्दैन। देश भनेको हामी माटो प्रेमी हो, यो माटोलाई प्रेम गरेको छ। माटो भनेको कुरा चाहन्छु माटैमा जन्मिने, माटैमा खाने, माटैमा बस्ने, माटैमा हुर्किने, माटैमा चाहिँ यो हामी सबै चिज खाने कुरा, सबै कुरा, सुत्ने कुरा, बस्ने कुरा, मर्ने कुरा माटैमा रहेछ। तर यो भुलेछ, पहिलेको काम गर्ने मान्छेहरूले भुलेर आज यो बिल्टुवा भएको थियो। तर आज यो हर्क साम्पाङ ज्या कहाँबाट यो जनावर जन्तु हो कि मान्छे हो, यो जन्मिनाले गर्दाखेरि यो उत्पादन भयो।
अब उहाँले त भन्नुभएको छ यो चुनावपछि त मै हो प्रधानमन्त्री भन्नुभएको छ। प्रधानमन्त्री बन्नको लागि बहुमत ल्याउनु पर्यो।
अरूको विकल्पै छैन, आँटै उहाँसँग छ देश बनाउनका लागि। अरू गएर के गर्नु त? अरू जान्छन् तर काम गर्न सक्दैनन्, देश बदल्न सक्दैनन्।
हर्क साम्पाङ तपाईँको विचारमा उहाँ के प्रधानमन्त्री बन्न लायक?
प्रधानमन्त्री बन्न एकदम उहाँ जतिको मान्छे कोही पनि छैन। ल अब त्यो यो देशमा यो नेपाली भूगोलमा अब प्रधानमन्त्री हर्क साम्पाङलाई बनाउँछ यो नेपाली जनताले। अब देश विदेशले मानिसकेको छ, सबैले बुझिसकेको छ।
सम्भव? अब भनिदिनुहोस् अहिले कति दिनदेखि तपाईँ निरन्तर हिँडिराख्नु भएको छ यो बाटो?
म यो दिनको कुरा त म त मेरो त अब के, म हर्क साम्पाङ प्रधानमन्त्री बनाएपछि होइन, मैले त 2 वर्ष अगाडि हर्क साम्पाङलाई प्रधानमन्त्री यो यहाँको चाहिँ हामीले मेयर बनाउनुभन्दा अगाडि 2 वर्ष अगाडि जोडिएको व्यक्ति हुँ म।
2 वर्ष अगाडि।
यहाँका विकृति, यहाँका विसङ्गति, यहाँका खराबी, यहाँका भ्रष्टाचारीहरूको Harka Sampang bye bye, Harka Sampang hi hi, भ्रष्टाचारी बाई बाई भन्दै आएका हौँ हामी।
अब भनिदिनुहोस् यो बाहेक अन्य कार्यक्रमको सेड्युलहरू, योजनाहरू के के छ? पूर्वतिर त धेरै राम्रो प्लेस छ उहाँको, पश्चिमतिर चाहिँ
अब पशु पनि जरदर बोलाइराखेको छ, अब जानुहुन्छ।
उहाँ पनि बोलाइरहेको छ, सबै उर्लिएका छन्। अझ मधेसवादी दलहरू पनि उर्लिएका छन्। तपाईँ हामीले देखिरहेका छौँ। हामी यसो मोबाइल खोल्न बित्तिकै आइहाल्छ।
अहिले अब समय सञ्जालमा त हाम्रा बालेन शाहजी त प्रधानमन्त्री हो भनेर चाहिँ चुनिसकेका छन् होइन। बालेन शाहमा
तिनीहरू के हुन्छ, काम गर्दैन, उहाँसँग काम गर्ने भिजनै छैन, यो देश बनाउने भिजनै छैन। उहाँ यहाँ र त एमसिसी वादीहरूले यहाँ गर्नेवालै छैनन्।
उहाँ त झन् महानगरपालिकाको मेयर हो।
एमसिसीवादी हुनु हुँदैन, अब देशवादी बन्नुपर्छ, श्रमजीवी वर्ग बन्नुपर्छ। यहाँ त्यत्तिकै यहाँ देश बनाउन भन्दा अब खोजेर देश बन्दैन।
एमसिसीको कुरा ल्याइरहँदा कुलमानजी चाहिँ तपाईँलाई के जस्तो लाग्छ?
कुन मान्छेको पनि उहाँको पनि खराबी कमजोरी आयो, उहाँको पनि उहाँ पनि हो, हामीले मान्नुपर्ने हो। कुलमानजी यो उजालाका लागि त उहाँलाई नै मानेको हो, तर देश बनाउने भिजन उहाँसँग छैन, छैन, देश बनाउने भिजन
उहाँसँग छैन के छ अहिले? रासपा बालेन लगायत थुप्रै दलहरू एकताको तयारीमा छन्, एकता पनि भइसक्नुभयो। के छ उहाँलाई एकता गरेर
त्यो एकता गठबन्धन गरेर के हो, त्यो किनभने उनीहरूले मिली मिली खानका लागि त्यो गठबन्धन गरेको, एक्लै मिलेन, एक्लै खान पाइँदैन, किनभने त्यो मिलेर।
तपाईँलाई अहिले देशभरि झापाको प्रसङ्ग तातिरहेको छ, झापामा कसले बाजी मार्ला? श्रम संस्कृति पार्टी, बालेन शाह, केपी ओली?
अब देश झापामा यदि त्यहाँका मान्छेले, किनभने साँच्चै मान्छे प्रगति भएर चाहिँ त्यहाँका चाहिँ मान्छे सक्षम हुन्, त्यहाँका मान्छे सिद्धान्तवादी हुन् भने अब समीर तामाङलाई त्यहाँ विजय प्राप्त गराउनुपर्छ। त उहाँहरूसँग दिमाग छ, उहाँहरूसँग बुझाइ छ भने देश बनाउने हो, त्यो आफ्नो ठाउँ बनाउने हो, त्यो झापा बनाउने हो भने। अब होइन भने त्यो हृदय दिएका छन्, हृदय हामीले चाख्नु पर्दैन, गुलियो तितो पिरो अमिलो कस्तो गर्छन् भन्ने खालको थाहा उनीहरूलाई छैन। केपी ओली अब के आउँछ त? केपी ओली प्रधानमन्त्री पहिले पूर्व मन्त्रीको अब के आउँछ, उनले के गर्ला त अब?
केपी ओली त अझै प्रधानमन्त्री बन्छु भनेर त्यहीँबाट चुनाव लड्छ।
बाबा मुखले त बाबा अब बनले आइज आइज घरलाई जा जा भनेको मान्छेले प्रधानमन्त्री बन्छु भनेर अब यहाँ देश बन्छ?
अब ल जनताले पत्याउने आधार चाहिँ के के छन् ल भनिदिनुहोस् यो श्रम संस्कृति पार्टीलाई।
श्रम संस्कृति पार्टीलाई उहाँसँगको भिजन भनेको जनताले पत्याउने भनेको उहाँले काम गरेर देखाएको छ। अब बोले मुखले बोलेर हुँदैन, मुखका भरले, भाषण गरेका भरले, लेखेका भरमा, टेबलमा बसेर लेखेका भरले देश नबन्ने रहेछ भन्ने खालको पुष्टि भएर प्रष्ट एकदम दुध र पानी छुटिसकेको छ देशमा।
बालेन शाह र केपी ओलीको महाभिडन्त नै अहिले भइरहेको छ, तपाईँको नितान्त विचारमा कसले
अझ म उहाँको भिडन्त होस् मतलब जुन मिलुन उहाँहरूको योजना छैन यो देशमा।
योजना
उहाँहरूले किन के गर्नै सक्नुहुन्न, के गरेर हुन्छ यहाँ?
भनेपछि दुवैजना असफल हुन्।
असफल, ल म ठोक्का दिन्छु, उहाँ अवश्य असफल होलो, भोट होला, सफल बनाएर त्यहाँका जनताका त्यो दिमागमा बिर्कै रहेको छ, उनीहरूको दिमागै बिग्रिएको रहेछ र दिए जित्यो भने पनि काम गर्ने उनीहरूसँग उद्देश्य छैन, देश बनाउने छैन।
ल अब त्यसो भए यी तिनवटा दलमध्येमा कसलाई भोट हाल्नुपर्छ तपाईँको विचार भनिदिनुहोस् आज आम नेपाली जनतालाई।
कुन तिन र बाबा म त पहिले सुरुदेखिको हर्क साम्पाङको भिजन, हर्क साम्पाङको चाहिँ अब दायित्व जिम्मेवारी पहिले सुरुदेखिको मन पराउँदै आएर हातेमालो गर्दै आएर चाहिँ एकदम अहिलेसम्म हामी पदसँग लडाइँ लड्ने होइनौँ, कुर्सीसँग लडाइँ लड्ने होइनौँ, हामी भनेका देशसँग लडाइँ लडिरहेका छौँ।
अहिले श्रम संस्कृति पार्टी
हामी हाम्रो यहाँ पार्टीसँगको होइन, हामी त इन्डिया र चाइनासँगको बार्गेनिङ छ हामीसँग त। यहाँ पार्टी कुन पार्टीसँग लडाइँ गर्नुपर्ने कुन पार्टीसँग नगर्नुपर्ने थाहा छैन। अब जनताले कुरा बुझ्नुपर्छ। अब यहाँ पार्टी, यो पार्टी, त्यो, यो जाति, यो धर्म, यो लिङ्ग, यो क्षेत्र भनेर अब हामी पोकिएर नबसौँ। अब एकदम माटो, यो पृथ्वी, यो माटोमा, यही माटोमा जन्मिँदा छौँ, यो माटै खाँदा छौँ, माटैमा उम्रेको खाँदा छौँ, माटैमा जन्मेको खाँदा छौँ, माटैमा सुत्दा छौँ, माटैमा बस्दा छौँ, माटैमा चाहिँ मर्दा छौँ, माटैमा दैन हुँदा छौँ हामी। माटोलाई किन
ल भनिदिनुहोस् अब आम नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ देश तथा विदेशमा छरिएर रहनुभएका सारा दाजुभाइ दिदीबहिनी?
ल ल ल एकदम देश विदेशमा एकदम छरिएर हाम्रो शुभचिन्तक भाइ बन्धुहरू, मेरो मैले मान्ने जगहरू, बुद्धिजीवीहरू, उहाँहरूले अब उहाँहरूले भोट दिन नपाए पनि उहाँहरूले एकदम रिक्वेस्ट गरिदिनु होला, किनभने देशमा अब अरू विकल्प छैन। अब यो माटो बिना माटाको माया नगरे यो देश बन्नेवाला छैन। माटाको हित गर्नुपर्छ, माटालाई उ गर्नुपर्छ भन्दै उहाँहरूलाई सबै एकदम धन्यवाद दिँदै।
घर बाहिर निस्किनु हुन विनम्र अनुरोध गर्दछौँ। श्रम संस्कृति पार्टीको घर दैलो कार्यक्रम हुन गइरहेको छ। 19 नम्बर वडा बस्नुहुने सम्पूर्ण बाजे बोजू, आमा बुवा, दाजुभाइ, भाइ बहिनीहरूलाई श्रम संस्कृति पार्टी हार्दिक हार्दिक निमन्त्रणा गर्दछ।
तपाईँले देख्न सक्नुहुनेछ हजारौँ सङ्ख्यामा
स्वयं श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष।
भाइ बहिनीहरूलाई हार्दिक हार्दिक निमन्त्रणा गर्दछौँ। देशभक्ति नेता, देशप्रेमी नेता हर्क साम्पाङज्यू 19 नम्बर वार्डमा घर दैलो कार्यक्रममा आउनु भएको छ। तपाईँहरू सम्पूर्ण बाजे बोजू, आमा बुवा, दाजुभाइ तथा दिदी बहिनीहरूलाई घर बाहिर निक्लिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। र तपाईँहरूको घरको दैला दैलामा हाम्रा धरान उपमहानगरपालिकाका पूर्व मेयर, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तपाईँहरूको घर दैलो कार्यक्रममा पाल्नु भएको छ। घरभित्र हुनुहुन्छ भने, सुतिरहनु भएको छ भने जागेर घर बाहिर निक्लिदिनु हुन सम्पूर्ण बाजे बोजू, आमा बुवा, दाजुभाइ तथा दिदी बहिनीहरूलाई हामी विनम्र निमन्त्रणा गर्दछौँ। भोट केमा, भोट केमा? राष्ट्रप्रेमी नेता हर्क साम्पाङ, राष्ट्रप्रेमी नेता हर्क साम्पाङ। नेपाली माटो के भन्छ? नेपाली माटो के भन्छ? भोट केमा, भोट केमा, भोट केमा? छोरी छोरीहरू के भन्छ? छोरी छोरीहरू के भन्छ? श्रमिकहरू के भन्छ? दाजुभाइ के भन्छ? बाजे बोजू के भन्छ? आमा बुवा के भन्छ? धरान जनता के भन्छ? धरान जनता के भन्छ? राष्ट्रप्रेमी नेता हर्क साम्पाङ। अलिक आवाज ठुलो निकालौँ। राष्ट्रप्रेमी नेता हर्क साम्पाङ, राष्ट्रभक्ति नेता हर्क साम्पाङ। मासु भात खाइँदैन, नेपाली जनता बेच्न पाइँदैन। मासु भात खाइँदैन, नेपाली जनता बेच्न पाइँदैन। भोट केमा, भोट केमा, भोट केमा? फागुन 21 के भन्छ? फागुन 21 के भन्छ? राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ, सम्पिता हर्क साम्पाङ, सम्पिता हर्क साम्पाङ। भोट केमा, भोट केमा, भोट केमा? 19 नम्बर वार्डको जनताले के भन्छ? 19 नम्बर वार्डको जनताले के भन्छ? फागुन 21 के भन्छ? भोट केमा, भोट केमा, भोट केमा? भोट हालौँ माटोमा, विकास हुन्छ देशमा। देशमा भन्नु नि। भोट हालौँ माटोमा, विकास हुन्छ देशमा। भोट हालौँ माटोमा, विकास हुन्छ देशमा। भोट हालौँ माटोमा, विकास हुन्छ देशमा। भोट केमा, भोट केमा, भोट केमा? श्रमदाता के भन्छ? श्रमिकहरू के भन्छ? नेपाली आमा बुवा के भन्छ? नेपाली दाजुभाइ के भन्छ? चेली भाइ बहिनी के भन्छ?
यता चाहिँ पस्न माग्नु हुँदैछ।